अम्ला दुखिसकेको अवस्था हो। लु तेरो चाक देखियो, उता लैजा।
9, 10, 18।
18 त पुग्ला हो। रक्सी भए त फलाक।
है परमेश्वर, यो गाउँको सिमे भूमे यो चाहिँ पाखाको भनेर।
सिमे भूमे।
यहाँनिर हाम्रो करिब करिब hello everyone, welcome to my another vlogs. अनि आज चाहिँ विशेष हाम्रो भ्लग्स चाहिँ के छ भन्दाखेरि हामी आज यो देखिएकोतिरको धान आज लगाउने भन्छ, हाम्रो धान लगाउँदैछौँ आज चाहिँ। खेतालाहरू पनि आज बोलाएको छौँ हामीले, उहाँहरू पनि आउनुहुन्छ, सायद 11 बजीभित्र सबैजना आइसक्नुहुन्छ। यसलाई बढाउनु पर्ने हुन्छ, यो पाल अहिले मैले लिएको छु, यसलाई यो माथि राख्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ म अलिकति चाँडो आएको छु। यतिखेर चाहिँ हामीले यो लगाइसक्यौँ, बढाइ पनि सक्यौँ। अनि यो पाल लाउनु पर्ने थियो यहाँनिर। त्यस पछाडि यहाँ माथितिरको धान चाहिँ हामीले यतातिर लिएर राखिरहेको छौँ। अब यो साइडको अनि यो साइडको धान उठाउँछौँ हामी यहाँ नजिकको। यसलाई चाहिँ अब मुठा पार्ने छ आज हाम्रो चाहिँ। यसलाई कुन्यु लगाउने भन्छ, कुन्यु नलगाउनेलाई चाहिँ मुठा मात्रै पारेर राख्ने भनेर प्लान गरिरहेको छौँ आज चाहिँ। मुठा बाँध्ने, मुठा बाँधिसकेपछि चोयाले बिटा कस्नुहुन्छ, बिटा कसेर ल्याउनुपर्छ। त्यो भनेको मुठा भयो। यतापट्टि दुईजना चाहिँ आइसकेको छ, भान्जा र भान्जी। भान्जा र भान्जी त हाम्रो घरकै मान्छे हो नि। त्यो धान झाट्दाखेरि यो साह्रै काइदाको चिज पो लिएर आएको रहेछ तिमीले त, सबै सेटै मिलाएको रहेछ त होइन? दामी बनाएको छ भेस्टको है, हेर्दाखेरि दुरुस्तै त्यो ऊ जस्तै क्या, फेस कभर जस्तै।
फेस कभर
ल यसलाई चाहिँ सक्छ भने काछी भनेर देखाउ त। काछी भनेको थाहा छ?
थाहा छ।
काछी भनेको क्या?
प्यान्टी।
पेन्टी। अहिले चाहिँ सबैजना भेला भइसकेको थियौँ, अघि मैले भनेको थिएँ सबैजना एकछिन पछाडि भेला हुन्छु भनेर। सो सबैजना अहिले चाहिँ भेला भइसकेको छ। अझै लब लब आउनु पनि बाँकी होला। अहिले मुठा बाँध्ने काम पुरै भइरहेछ, उतातिर झाट्ने काम भइरहेछ। म पनि यतापट्टि छु, मुठा बाँध्दैछु। हात चाहिँ यहाँ अम्ला दुखिसकेको अवस्था हो। हाम्रो यहाँ धान लाउँदाखेरिको चाहिँ बाँध्नेहरूको आफ्नै गफ भइरहेछ, मजाले आफ्नो गफ गरिरहेको छ। यता मुनतिरतिर गफ चाहिँ सुनिँदैन होइन। के पऱ्यो? लु तेरो चाक देखियो, उता लैजा। यो भिडियो बनाएको यसको चाक देखियो क्या। के भयो
चाड नदेखाएर काटेर हेर्नु त। कि काटेर
बाँधौँ है त तिम्रो यो सानसानो भएन र नि। ल त्यतिखेर चाहिँ म यो झाडीतिर बसिरहेको छु, यतातिर शीतल छ भनेर शीतलमा बस्नु खोजेको, तर म मात्रै होइन, यहाँनिर धेरैजना मान्छे बसिरहेको छ। यहाँ 1 2 3 4 5 6 जना मान्छे बसिरहेको छ। हाम्रो चाहिँ सकिनु सकिनु लागेको छ धान बोकेर बिटा बाँधेर पनि, तर अलिक अझै पनि छ निकै नै छ। लगभग अब 20% बाँकी छ उँभो मासतिर धान बाँध्नुको लागि। यतातिर बाँध्ने काम भइरहेको छ, हाम्रो बिटा बाँध्ने काम भइरहेको हो। तर बिटा बाँध्नुको लागि अहिले अब चोया पनि सकिएको छ, बिटा पनि छैन। हामी अलिक छिटो बाँध्यौँ कि क्या काम गऱ्यौँ कि क्या हो। सो अब एकैछिन पछाडि चाहिँ हाम्रो सकिन्छ सकिन्छ भन्ने जस्तो लागिरहेको छ। यतातिर बाँध्ने काम भइरहेछ, चोया यतातिर आइसकेको छ। खाजा खाने बेला भइसक्यो, अहिले दिउँसोको 3 पनि बजिसकेको होला। खाजा खानको लागि मान्छेहरू सबैजना तल भेला हुँदैछ। यता हाम्रो आमा चाहिँ यहाँ कोसँग बोल्दैछस् त भनेर सोधिरहेछ। मेरो गर्लफ्रेन्ड हो भने पनि कसरी भन्नु। यतातिर चाहिँ पुरै धान झाट्ने काम भइरहेको छ। उहाँहरू धान झाटिसकेर मात्रै खाजा खान आउनु भन्ने हुन्छ। यतातिर चाहिँ खाजा खाने काम सुरु पनि भइसकेको छैन।
फेरि किनेको पहिले थियो, फेरि किनेको नि। सुरुमा लिएको थियो 300वटाले नपुगेर फेरि अस्ति 300 कि 500।
हाम्रो खाजा जस्तो छ लोकल खाजा, पहिलादेखिको पुरानो खाजा। मेरो भाउजू देवर यता छ है।
आफू आफू बिहा गर्छ।
बिहान बिहान के गर्न अरे गोमा? कविता के भन्थ्यो मलाई? के गर्न अरे?
हामीले खाजा खाइसकेको अवस्था हो। अब खाजा खाइसकेपछि फेरि हामी मेलामा पस्नुपर्ने हुन्छ। मेलामा पस्नुको लागि सबैजना माथि जाँदैछ। म अघि सबैभन्दा लास्टमा झरेको, त्यही भएर लास्टमै जानुको लागि बसिरहेको छु। यतापट्टि हाम्रो धान झाट्ने हाम्रो दाईहरू हुनुहुन्छ, यता ईश्वर दाई, यतापट्टि कृष्ण मगर दाई। मासतिर खाजा खाएर सबैजना अब मेरो पाततिर लागिसकेको छ। ल फेरि मुठा बाँध्नुको लागि यो मुठालाई चाहिँ मैले फेरि कसेर बिटा बाँध्नुपर्ने हुन्छ। चोया त्यसको लागि यहाँ रेडी छ।
हजुर।
हाय त्यो गलिया छ त।
ए यसलाई के छिमेकी भनेर सघाउनु है, हामीलाई सघाउँदैन, छिमेकी
हजुर
यति कतिखेर तुरो निस्किन्छ भनेको छ, नभन्नु नहुँदो रहेछ।
भनेर सघाउने रे। ए त्यसो नभन्न।
ल भान्जा जाऊँ है त। ल कताबाट जाने?
ए साई लागेको नि।
गलेको बेला पाकेको केरा के
गलेको बेला
पाकेको केरा।
बबाल दिएछ। मेरो त सबै थकाइ नै मरिसक्यो त नि। सुल्टीले सिकेको छ छैन यो कुरा?
म पनि आजबाटै हो।
आजैबाट सिक्ने हो? हामी दुईजना आजैबाट सिक्ने रहेछ। ल त्यही भएर त भन्छ एक नारी सयमाथि भारी भन्थ्यो। आज थाहा पाएँ मैले किन भनेको रहेछ भनेर चाहिँ। एउटा बिटा भन्छ त्यो मासतिरको लिनु जानुपर्ने, त्यो लिनुको लागि चाहिँ हाम्रो भान्जा जाँदैछ माथि पहेँलो कपडा लाएर टुई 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 पछाडि हात लगाएर त्यो माथि देखिएको छ यहाँनिर होइन, त्यो लिएर आउँछ, उँधो झर्छ।
राजु मास्टरको त,
राजु
राजु मास्टर छिटो गरेर झर त भन त।
मास्टर अब ऊ चाहिँ त्यहाँ त्यो बिटा लिएर झर्छ। अनि हामी यहाँ मुनतिर जानुपर्ने हुन्छ। मुनतिर चाहिँ बिटा बाँध्ने काम भइरहेको छ है। मुनतिर छ बाँकी। यहाँ सबै मान्छे बसिरहेको छ थकित भएर। म पनि थकितमै भएको छु। मेरो दार्जिलिङ यता भनेर देखाएको दिपेको बुढी पो मक्ख परिरहेको बिचरा। उसको बाजे भान्जीको भान्जा चाहिँ त्यो अघि माथि पहेँलो लुगा लगाएर त्यो बिटा झार्दै गरेको चाहिँ उसको बोयफ्रेन्ड हो।
ओ माथि
अँ ऊ माथि ए झर्दैछ, ऊ माथि रहेछ होइन, यहाँ माथि झर्दैछ। त्यही भएर हाम्रो भान्जी बिचरा टेन्सन भएर बसिरहेको छ कि भान्जा लड्छ कि भनेर। यति केयर हुनुपर्छ क्या, यो हो नि त सम्बन्ध भनेको चाहिँ। धान बोक्नु पर्ने काम चाहिँ यता माथिको सकिसकेको छ। 50% आधी जति हामीले करिब करिब लगाइसक्यौँ। आधीभन्दा पनि 40% हामीले यो धान लगाइसकेको हो। अझै हाम्रो 60% धान लाउनु चाहिँ बाँकी नै छ। अब त्यो हाम्रो यो घरभन्दा उँधो पनि पर्छ, उँधो चाहिँ अब अरूले पनि अधिया कमाउँछ अनि अलिकति हामीले गर्छौँ। त्यो धान झार्दैछ यहाँ पर। त्यो झारिसकेको धानलाई चाहिँ हामीले चाहिँ अब हम्काएर बताउने भन्छ। बताइसकेपछि त्यो धानलाई चाहिँ भरेर चाहिँ हामीले घर लानुपर्ने हुन्छ। अब सो फाइनली आज कति मुरी हुन्छ भनेर चाहिँ अहिलेसम्म हामीले गेस गरेको छैनौँ। एकछिन पछाडि अरूले मुरीहरू गेस गर्छ।
8 9 10 नाङ्लो 10 नै भन कति मुरी भन न जति हुन्छ।
लु भनौँ त हाम्रो ह्यान्डसम ज्वाइँ
13, 16 होइन त? कति ज्वाइँ कति?
राजु पुग्ले
17। राजु भान्जा, राजु मास्टर
18 त पुग्ला हो।
18। ल दिप बाजे यो खेतको माझमा बस्ने मान्छे 18 कति हो?
त्यस्तै हो, त्यस्तै हो।
16 कि 18 कि 17? 18। 18। मिलन भन्
त्यस्तै होला हौ।
त्यस्तै भने कति?
17 18।
17 18 17.5 हो। प्रदीप भन है 17 होला। 17। ल पवन भन् कति हो?
17 18 भन्छ, 17.5 18 चाहिँ 18 चाहिँ होला।
ल भर के त 16.5 मुरी धान्छ।
10 1.5 16 भने म चाहिँ अब भर्नेको भूमिपाती झिक्नु पर्यो पहिले।
भर्मेको भुइँबास भिर्छस् कि भर्ने केटा उँभो फाल्छस् कि पहिला के के गर्छस् बिर्छस् कि?
पहिले अब भर्नेको निकाल्नु पर्यो।
खोया खाएको छैन खोयाले छोडेको छ। फलाक नै हो बिर्सेको।
होइन फलाक्नु त अब रक्सी भए त फलाक।
है परमेश्वर यो गाउँको सिमे भूमे यो चाहिँ आँखाको भनेर भन, मैले बोलेको भन्दा धेरै होस् भन।
सिमे भुमे नाग नगेनी अब।
17 मुरी चाहिँ हुने रहेछ ल, मैले यहाँ हेरेर थाहा पाएँ। 17 मुरी चाहिँ हुने रहेछ। अहिलेसम्म हाम्रो चाहिँ धान ल्याउने कामहरू भइरहेको छ। हामीले धानहरू ल्याइसकेको छैन, अहिले भर्ने काम भएर आज अलिक ढिलै ढिलै भयो। किनभने त्यो बिटा बाँधेको भएदेखि छिटो हुन्थ्यो, मुठा मुठा बाँधेको त्यो मुठा झार्दाखेरि अलिक समय लाग्छ। अनि त्यही भएर हुन त मान्छे धेरै थियो, आरामसे नै काम गरेको। तर रात परिसकेको अवस्था अहिले चाहिँ हाम्रो कामहरू अहिले पनि सकिसकेको छैन। अरू साथीहरूले चाहिँ अलिकति माथि भरेको ठाउँबाट त्यो माथि अघि धान छिटेको ठाउँबाट चाहिँ हजुर ए ल यहाँ ल्याउँदैछ। म चाहिँ यहाँ लिएर यहाँ राख्छु उनीहरूले। अनि यहाँबाट चाहिँ मैले माथि हाम्रो ढिकुटी भन्छ, ढिकुटीमा लाने काम गरिरहेको छु।
अनि केटाहरूले यतापट्टि बाहिर ल्याउँदैछ, म यहाँबाट बोकेर भित्र लानुपर्ने हुन्छ मैले चाहिँ होइन। अब केटाहरूले यहाँ राख्छ, यो राखेको यहाँको धान चाहिँ मैले यहाँबाट बोकेर माथि ढिकुटीमा हाल्नुपर्ने हुन्छ। ढिकुटीमा हाल्दैछु। लगभग अब केही समय पछाडि चाहिँ हाम्रो धान थन्काइसकिन्छ कि जस्तो लागिरहेछ। आजको हाम्रो धान थन्काउने काम चाहिँ भइसक्यो। अनि यहाँनिर हामीले त्यो धान राखेको छौँ होइन। यहाँनिर हाम्रो करिब करिब 17 मुरी धान भयो। अब अध्यादेशहरू अझै बाँकी छ। अनि योभन्दा आजको भन्दा धेरै हाम्रो अझै खेतमा धान हाल्नुको लागि बाँकी छ। सो गाइज, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। See you next vlog.